तपाईँलाई स्वागत छ मेरो न्यू भ्लगमा। सो आज चाहिँ मौसम चाहिँ यस्तो बबाल गरेको छ, पानी पर्ला जस्तो पनि गरेको छ हैन। हिजो चाहिँ हामीले यस्तो दामी रमाइलो गऱ्यौँ खोलातिर गएर, अनि त्यसपछि चाहिँ आउँदाखेरि यस्तो धौ भयो उकालो चढ्दाखेरि, अनि त्यही खेर केही छैन हैन। अनि रमाइलो गरियो अनि खानपिन पनि राम्रै भयो। अनि तपाईँलाई म देखाउँछु भ्यूहरू, यही नै हो। यो मैले जोतेको अस्ति, यो मैले अस्ति जोतेको ट्याक्क हैन। अनि त्यसपछि हाम्रो यो फुल, के फुल भन्छ यसलाई, यो फुल भनेको यो के फुल हो यो भनेर यहाँ फुलिरह। अनि त्यसपछि म चाहिँ घाँस काट्न जान्छु। अब चाहिँ बाख्रालाई चाहिँ यो चाहिँ काटिदिनु पर्ला, मैले यो टुप्पामा गएर काटिदिनु पर्ला, किनभने धेरै अग्लो छ यो। हाम्रो आमा चाहिँ यसमा चाहिँ चढ्न सक्नुहुन्न, त्यही भएर चाहिँ यसमा चाहिँ म गएर घाँस काटिदिनेछु। हेर्दै गर्नुहोस् तपाईँ। यिनीहरूले साथीहरू घाम लागिसक्यो। हाम्रो यो टमाटरको बिउहरू छन् यहाँ हैन। अनि त्यसपछि चाहिँ किन यसरी कराइरह बाख्रा। अनि हाम्रो घरमा चाहिँ दुईवटा अनि एउटा सानो पाठो छ, त्यही भएर फुकाल्न जानु पर्दैन। फुकाल्न लगे पनि हुन्छ लग्न त, तर अब दुईवटा छन्, त्यति जाबोलाई चाहिँ किन लग्नु भनेर चाहिँ नलगेको। दुईवटालाई चाहिँ यहीँ घाँस खुवाएरै पाली जान्छ भन्ने प्लान हो। अनि त्यसपछि चाहिँ हाम्रो भनेको यो रुखमा चाहिँ म चढ्छु। धेरै भयो म नचढेको, आम्मामामा समथिङ धेरै भयो रुख नचढेको। अब म चढ्नुपर्ने हुन्छ। आज पानी पर्ला जस्तो पनि भइरहेछ। के भन्छ, सगर चाहिँ गाडाङगुडुङ गरिरहेको छ, हावा पनि लागिरहेको छ। पानी पर्यो भने चाहिँ एकदम राम्रो हो, किनभने हाम्रो यो टमाटरहरूलाई एकदमै राम्रो हुन्छ हैन। पानी चार्नु आवश्यक पर्दैन। सबै मान्छेहरू आकाशको पानीको भरमा बसेका छन् टमाटर लाउनलाई। राम्रै पानी पर्यो भने चाहिँ टमाटर लाउन सुरु गर्छन्। अब हाम्रो त लगाइसक्यो हो आधा, अब अलिकति चाहिँ बाँकी छ। सो अब म चाहिँ रुखमा चढ्नुपर्ने हुन्छ। अलिकति घाँस थियो र मैले त्यो टङ्गाइदिएर आइसकेँ अब साँझको लागि अनि भोलि बिहानको लागि अब एकैचोटि काट्दिउँ भनेर। अब यस्तो छ है, अब यसलाई चढ्नुपर्ने हुन्छ। यो रुखमा चाहिँ मैले एकचोटि चढेको थिएँ, अनि यो अलि सानो थियो त्यति बेला, अनि अहिले चाहिँ बढेर चाहिँ ठुलो भएको छ। अरू आउन त आइयो रुखमा हैन, हावा लागेर यहाँ हैरान भइसक्यो। मलाई डर लागिसक्यो, my lord, मलाई डर लागिसक्यो। त दिदीले काम गर्नु भएको रहेछ उता पछाडि हैन। यहीँबाट काटिदिउँ। गाइजहरू यहाँ त उरुवा काटिसक्यो हैन, त हावा लागेर डर रे यस्तै। आम्मामामामा, ए हाम्रो बाख्रा आइसकेको छ। त्यो हाम्रो घर हो सेतो चाहिँ। चढ्नुपर्ने हुन्छ यहाँबाट ट्याक्क। डर लागिसक्यो मलाई चाहिँ। बचाऊ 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 बचाऊ, बचा लो मुझे, बचा लो कोही है। लागिरहेको छ क्या झन् यार।
ल गाइस, मोबाइल राखेरै झर्नुपर्ने हुन्छ मैले चाहिँ। ए फुच्चेहरू यत्रो डाला काट्नुपर्छ होइन। हाम्रो केराहरू पनि पाक्न लागिसकेको छ, बिस्तारैको छ केरा। त्यहाँ बेल्लेको छ त हौ राजाहरूमा त नि हान्नुपर्छ क्या हो। को कोलाई थाहा छ यो पलमको बारेमा होइन? यो पलमको बारेमा को कोलाई थाहा छ? यो चाहिँ यो दिदीको घरमा फलेको छ। के भयो बाइक? वा राइडर,
नलिने। म त माथि गाउँ आएको थिएँ पो हो।
यो त के भयो यस्तो?
भोलि आएर तेल लिँदैछ भन्थ्यो पो बाबुले। लगिदिनु जान्ला त मा अहिले नलिदिस् गऱ्यो भने अब फर्किँदा होला। के गर्नु हाँस्यो?
केही नै, त्यो पानी छान जानु पऱ्यो भनेर कहाँ जानिस्?
घर जाने क्या फेरि फर्किँदा।
खै ल जाऊ।
भिडियो त दामी
पल्ला बारीको पानी छान जानुपर्ने छ।
तल पछाडि ब्रेक लाग्दैन फेरि खासै राम्रोसँग
लागिरह, अगाडि पनि लाग्छ र।
लाग्ने लाग्छ हो। त्यस्तो पहिलो त लाग्दैन।
लाग्छ त, यस्तो लाग्छ कि त्यही कुरा गर्छ।
भिडियो एउटा बनायो भने कटाइ भइहाल्छ मान्छे देखेको छैन।
क्या तेल यहीँ फुल हालिन्न आतिस क्या भने?
तेल? खै तेल त हालेको थिइनँ, म लग्ने भनेको थिएँ लगिदिनु भनेको थिएँ बोतलमा।
ए किनेर?
त्यो अब पछि पर्दैन भनेर ठिकै नाइस भन्थ्यो।
ए मोट्या बोड्या आउँछिन् त अब।
खै त आज के हुन्छ लिएपछि आन्छ कि आन्न थाहा होला, थाहा छ है।
एक त किन आने त सासूले पनि मा बुहारीलाई अनि हिजोको हावाले चाहिँ हाम्रो यो टमाटरको यो नै फाल्दैछ भने गाह्रो छ। उता पनि ढालेको छ, यस्तो ढालेको छ, हे गाह्रो छ। सो मैले बिहान चाहिँ यहाँ टमाटर लगाएको थिएँ, यसलाई चाहिँ छार्नुपर्ने हुन्छ। मैले चाहिँ ट्याक्क पुरा भिजेछ, नाइस तरिकाले भिजेछ। अब यसलाई चाहिँ यतातिर सार्नु पऱ्यो, अनि त्यसपछि जानु पऱ्यो म पनि। सो घुम्न त पऱ्यो के र। ल गाइजहरू, म चाहिँ हाम्रो टमाटर खेती देखाइदिन्छु होइन। यस्तो यो चाहिँ खुर्सानी भइहाल्यो होइन, पारीसम्म छ खुर्सानी। खुर्सानीको त के कुरा गर्नु, टमाटर चाहिँ यो पुरा हो। यस्तरी देखाइदिन्छु, यस्तरी। यो चाहिँ हाम्रो अर्कोको भइहाल्यो, यो चाहिँ खुर्सानी भइहाल्यो। अनि तपाईँलाई स्पेसल के देखाउँछु भनेपछि आजभोलि टमाटर खासै यहाँ के भन्छ अरे, पहाडदेखि टमाटर चाहिँ जाँदैन होइन, उता सहर बजारतिर इन्डियाबाट अनि उतैतिरका उत्पादनवाला कति रुपियाँ किलो, 70-80 रुपियाँ यस्तै किलो गइरह होइन। अनि हाम्रो यतातिर फेरि सकियो टमाटर। अनि पहिले लगाएको टमाटर फेरि हाम्रो यो गाउँको मामाको यहाँ पाकिसकेको छ टमाटर पनि।
टमाटर यसरी पाकिसकेपछि, नाइस तरिकाले पाकिसकेपछि अनि म चाहिँ दुईवटा चोरेर लग्छु, किन भनेपछि आज स्पेसल छ। म चाहिँ आज घरमा एक्लै छु होइन। आज स्पेसल के स्पेसल हुन्छ भन्दाखेरि चिकन लिएर हान्नु पऱ्यो भन्ने कुरो के। म चाहिँ घरमा कोही पनि हुनुहुन्न, अनि चाहिँ मलाई चाहिँ पैसा साथ दिनुभएको, त्यही पैसाको मैले चिकन हान्ने विचार गरिरहेको छु। एकदम भ्यूहरू हेर्ने हो भने चाहिँ डाँडा डाँडा गएर हेऱ्यो भने चाहिँ एकदम मजाको बेस्ट होइन, दामी देखिन्छ। अब हामी त यहाँ झिरामा छौँ कि, अब माथि पनि डाँडा, यता पनि डाँडा, यता पनि डाँडा, यता पनि डाँडा, सबैतिर डाँडा छ। के गर्ने हो खै राम्ची, यस्तो चारैतिर डाँडा छ क्या। हाम्रो यो बस्ती ठाउँ भनेको चाहिँ सम्म अलिक ट्याक्क मिला मिला छ क्या, ट्याक्क बारी बारी बारी, अनि घरहरू ट्याक्क साइड साइडमा, अनि बिचमा यस्तो वाला छ होइन। गाउँका बच्चाहरू चाहिँ सब एक ठाउँ चाहिँ भेला भएछन् होइन। यो के को भेला हो यो, यसो बुझौँ त यो। ओइ के को हो यो? ओहो फोहोर मलाई सरसफाइ कार्यक्रम हो। को हो नाम लेख्ने? ल खै तिमीहरूले टिपे। यो सबको नाम हो यो। मेरो नाम
टिम अब गैरबाङको टिम।
मेरो नाम पनि लेख है। हो, टिप टिप टिप, सब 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 टिप, सब टिप। बराल बराल पनि है। ल आगो पनि बाल्यो। टेक्निकहरू, विदेशी टेक्निकहरू हाम्रो गाउँमा छ। अनि ऊ आगो बालेर ट्याक्कै प्वाल पनि एकदम नाइस तरिकाले पारिराखेको छ। होइन, आगो बालिरह, प्वाल पारिरह। गाउँको मान्छेहरू त यस्तो खतरा काम गर्छन् कि होइन। कस्तो मजा ट्याप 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 हानिरह। यतातिर
बनाऊ न यार, खै फोटो खिच।
अहिले म यहाँ कसरी उभिएको छु, कसो यस्तो गरेर।
तर म 5 किलो चाहिँ फिक्सी घट्छु होला क्या यार।
बलियो, कोही बलियो रहेछ नि, कोही ऊ रहेछ क्या। ल सरिस
यहाँ विशेष उसमा देखाउन यार, यहाँ विशेष
विशेष, ल
ए डर लाग्दो रहेछ बस्ने यार, यहाँ टेन्सन भइसक्यो।
विशेष।
5 किलो घट्ने भयो म आज। ए
ओइ म कसरी झर्ने हो? टेक्दैनौ टेक्दैनौ।
यो त हावाले पनि लराङ लुरुङ पारिहाल्छ होला।
कुरो नगर रे। कुरो खलबले
ए क्लियर छ त्यो,
क्लियर बनाएर
मैले पोइन्ट टिर्खेरै बनाएको थिएँ।
क्लियर कहाँलाई ठिक छ।
यही हो।
खुट्टा माथि।
ए दाम देखिया नि रहेछ हल्ला त। तर यो पहिला यस्तो रहेछ, अहिले यस्तो रहेछ।
हाम्रो झाँक्री बाजेहरू जसले झाँक्री बाजे डुडुङ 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 गर्दा झाँक्री बाजे यिनीहरूले डुम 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 डुम।
कस्तो भागे हिँड्छ हेर त।
सब भाइ किन भाग्यौ?
सानो वर्ष भागे क्या।
एक दुरुस्त खैचिस फलाङ बस बड्ड फसेर दुरुस्त हिँड्छ क्या माछा त।
खस्या
नानीहरू मान्छे त।
मैले खसेँ थाहा पाइदिएँ। खस्या थाहा पाइने।